ग्रहण लाग्दै गर्दाखेरि के गर्नु हुँदैन? भदौ 22 गते खग्रास चन्द्रग्रहण रहेको छ, आइतबारको दिन रहेको छ। झन्डै 3 घन्टा 30 मिनट ग्रहण रहनेछ र स्पर्श हाम्रो 10 बजेर 11 मिनटबाट सुरु हुन्छ भने मोक्ष चाहिँ 1 बजेर 41 मिनटमा मोक्ष हुन्छ। अनि यति बिचमा समयमा चाहिँ ग्रहण लाग्नेछ। हजुरहरूले ख्याल गर्नुहोला, सूतक समय दिउँसोको 1 बजेबाट सुरु हुन्छ, त्यति बेलाबाट पनि हजुरहरूले ख्याल गर्नुपर्ने हुन्छ। अब के काम नगर्ने ग्रहण लाग्दाखेरि? अब सामान्य जानकारी गराएँ, जस्तै मेष, वृष, कन्या र धनुलाई एकदम राम्रो छ। सँगै अब हाम्रो मिथुन, कर्कट, सिंह, तुला, वृश्चिक, मकर, कुम्भ, मीन यी राशिहरूलाई 8 राशिहरूलाई नराम्रो छ भने 4 राशिहरूलाई राम्रो छ। यो कुरा पनि हजुरहरूले ध्यान दिनुहोला। आइतबार छ, राति हाम्रो 10 बजेर 11 मिनट जाँदाबाट ग्रहण सुरु हुन्छ भने 1 बजेर 41 मिनटसम्म ग्रहण लाग्नेछ, 3 घन्टा 30 मिनटको रहनेछ। अब यो समयमा हजुरहरूले शौच आदि कार्य नगर्नुहोला, पिसाब जाने, दिशा जाने कामहरू नगर्नुहोला। वृद्ध, असहाय, दुखी, अब त्यो बालकहरूलाई जुन दुखी भन्न खोजेको चाहिँ जुन चाहिँ अब औषधिहरू खानुहुन्छ, जुन चाहिँ असहायहरू हुनुहुन्छ नि, उहाँहरूको लागि छुट छ। छुट छ भन्दै गर्दा पनि सकिएसम्म कि म बिन्ती गर्छु, यो 3 घन्टा 30 मिनट चाहिँ कसैलाई पनि त्यस्ता कामहरू गर्न नदिनु, जस्तै केही पानी खाने कामहरू गर्न नदिनु होला। अनि जस्तै अब हजुरहरूले त्यति बेला अब युवा युवतीहरू हुनुहुन्छ अथवा श्रीमान श्रीमतीहरू हुनुहुन्छ भने, गृहस्थ आश्रममा हुनुहुन्छ भने साँझको रातिको समय छ, सकेसम्म त्यस्ता कार्यहरू जुन यौन सम्पर्क आदि कार्यहरू नगर्नुहोला, अथवा हुन्छ नि आफ्नो पुत्र पुत्रीको कामनाले यस्ता कार्यहरू चाहिँ नगर्नुहोला। एकदमै नराम्रो हुन्छ है, ख्याल गर्नुहोस्, त्यो जन्मेको सन्तान धेरै नराम्रो हुन्छ। र ग्रहणमा जन्मिएको पुत्र पुत्र आदि सन्तानलाई पनि शान्ति गर्नुपर्छ, केही विधि छ, केही नियम छ, त्यो ख्याल गर्नुहोला। अनि हजुरहरूले पानी खानु भएन, अनि शौचादि कार्यहरू गर्नु भएन, सुत्नु भएन, अरूको कुराहरू पनि काट्नु भएन। अनि सकेसम्म हजुरहरूले त्यति बेला जप गर्नु पर्यो, माला लिने, टक्क जप गर्ने, अथवा भगवानको नाम धेरै सम्झिरहने, भगवानको स्तुतिहरू पाठ गर्ने। पूजै गर्न त हुँदैन, तर पनि साधना चाहिँ एकदमै राम्रो हुन्छ, यो बेलामा गर्न चाहिँ नभुल्नुहोला। गर्भवती महिला हुनुहुन्छ, अब के गर्ने? गर्भवती महिला हुनुहुन्छ भने हजुरहरूले बच्चा अब पेटमा छुने काम नगर्नुहोला। त्यति बेला बच्चालाई छुने अथवा बाहिर आफू बाहिर हिँड्ने कामहरू पनि नगर्नुहोला। ग्रहण लागेका जुन अब यी 8 राशिहरू छन्, 8 राशिहरूले सुरुमा स्नान गर्नुहोला, जस्तो भन्न खोजेको हाम्रो 10 बजेतिर स्नान गर्नुहोला, त्यसपछि फेरि 2 बजे फेरि स्नान गर्नुहोला। तर बिचमा पनि एकचोटि स्नान गर्ने चलन छ, तर बिचमा सक्नुहुन्छ भने स्नान गर्नुहोला। र विशेष गरी घरमा बसेर मन्त्र जप्दै, चन्द्रमाको मन्त्र जप्दै अथवा आफ्नो इष्टदेवको मन्त्र जप्दै अथवा आफूलाई के लाग्छ हो, कुन भगवानको बढी श्रद्धा लाग्छ त्यो भगवानको नाम मन्त्रहरू जप्नु चाहिँ नभुल्नुहोला, एकदमै शुभ हुन्छ। होइन भने अब यो कष्टमय जीवन हो, झनै कष्ट पर्न सक्छ, ख्याल गर्नु है त। अन्य के गर्ने के नगर्ने सम्पूर्ण जानकारी चाहिँ कति बेला लाग्छ, के छ कसो छ, कुन कुन अक्षर भएका राशिहरूलाई अशुभ छ भन्ने कुरा चाहिँ मैले अघिल्लो भिडियोहरूमा राखिसकेको छु, गएर हेर्न चाहिँ नभुल्नु होला है त। राधे राधे।